गत भदौ 23 र 24 गते देशभर जेन जी आन्दोलन चर्किरहेको थियो। 23 गते राज्यका तर्फबाट 19 जना विद्यार्थीको हत्या भएपछि 24 गते त्यसैको प्रतिकार गर्न अभिभावकसहित देशभर नै प्रदर्शन भयो, जसले गर्दा देशभरका सार्वजनिक सम्पत्ति, राजनैतिक दलका कार्यालय र दलका नेताहरूको घर घरमा आगजानी र तोडफोड भयो। यसबाट राज्यले 77 जना भन्दा बढी नागरिक गुमाउनु पर्यो भने खरबौंको भौतिक क्षति बेहोर्नु पर्यो। यति मात्रै नभएर प्रहरी प्रशासनसम्मको तोडफोड र आगजानीले देश नै त्राहिमाम बन्यो। यसबाट झापाको दमक क्षेत्र पनि अछुतो रहेन। यहाँ पनि दमक नगरपालिकाको भवन, नगर प्रमुख उपप्रमुखको घर, निवर्तमान प्रधानमन्त्री बस्दै आउनुभएका घर तथा अन्य नेताहरूको घरमा तोडफोड भयो, आगजानी गरियो। यति मात्रै नभएर प्रहरी, ट्राफिक प्रहरी कार्यालय अनि कर कार्यालय, बिजनेस कम्प्लेक्स जस्ता सार्वजनिक भवनहरूमा समेत आगजानी, तोडफोड र लुटपाट गरियो। केही वर्ष अघि मात्रै बनेको भाटभटेनी सुपरमार्केट पनि क्षणभरमै खरानी बनाइएको थियो। यसरी विभिन्न सार्वजनिक तथा निजी सम्पत्ति गरी दमकमा मात्रै 1.5 अर्ब बराबरको क्षति भएको छ। यसमा दमक नगरपालिकामा मात्रै 23 करोड बराबरको क्षति भएको छ। दमक बिजनेस कम्प्लेक्समा 22 करोडको क्षति भएको विवरण सार्वजनिक भएको छ। यस्तै दमकको भाटभटेनी सुपरमार्केटमा सामान र भौतिक संरचना गरी करिब 81 करोड 4 लाख बराबरको क्षति भएको छ। यो नै दमकको सबैभन्दा बढी क्षति भएको ठाउँ हो। दमकको प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय र अन्य विभिन्न व्यक्तिहरूको निजी सम्पत्तिमा समेत भएको क्षतिले दमकमा मात्रै करिब 1.5 अर्बको क्षति भएको जनाइएको छ। जुनसुकै विद्रोह र विध्वंसमा समेत दमकको प्रहरी कार्यालय र अन्य सार्वजनिक संरचना जोगिएका थिए। नागरिक आफैले पनि ती सम्पत्ति जोगाउन प्रतिकारमा उत्रिएका थिए। तर यो पटक जेनजीको नाममा भएको विध्वंसकारी आन्दोलनको प्रतिकार गर्न कोही पनि नागरिक बाहिर ननिस्केको र बरु सार्वजनिक सम्पत्ति जलेकोमा वाइ वाइ मनाइरहेको भन्दै मानवीय संवेदना समेत हराउँदै गएको प्रति चिन्ता व्यक्त गरिएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिवालय सदस्य अम्बिका खनाल भन्नुहुन्छ, सार्वजनिक पदमा पुगेकाहरू कहाँ कहाँ के के गल्ती गरिएको छ र त्यसको सजाय स्वयंले भोग्नुपर्छ। अहिलेको यो परिस्थिति आउनुमा समेत स्वयं ती व्यक्तिहरूको अवगुणका कारण भएकोले अब त्यस खालको गल्ती गर्ने छुट कसैमा नभएको उहाँले बताउनुभयो। दमक नगरपालिकाले मङ्गलबार आयोजना गरेको सर्वदलीय छलफलमा बोल्दै खनालले भन्नुभयो, अब कसैले पनि गल्ती गर्न नहुने र सुध्रिएर दमक बनाउन एकजुट हुनुपर्छ।
हामी राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले पार्टीमा त्यो पार्टीको नामबाट स्थानीय निकायमा पुग्नुभएका, संसदमा पुग्नुभएका निकायका साथीहरूले गम्भीर हुन जरुरी छ। हामीले के के त्रुटि गर्यौँ, के के राम्रा काम गऱ्यौँ, के के नराम्रा काम गऱ्यौँ, के के गलत गऱ्यौँ, ती गलत गर्ने कुराहरूलाई हटाउनुपर्छ, अब त्यसलाई सुधार्नुपर्छ। हामी सबैले सफरिन जरुरी छ। इलाका प्रहरी के अरे नापी शाखाहरू, म त मेरा नेताहरूलाई भेटेको बेला भनिरहेको छु, धेरै चाहिँ त्यहाँका कारणले मान्छेहरू धेरै रिसाएका छन्। हामीले त्यसलाई सुधार्न सकेन। म पनि पटक पटक राजनीतिक के अरे सरकारको नेतृत्व गर्ने पार्टीकै नेता हो नि त, त्यस कारणले दोषहरू जनतालाई मात्रै खन्याएर हुँदैन। यो जुन नेपालमा भएको राजनीतिक पार्टीहरूबाट सुशासन कायम गर्ने कुरामा जति गलत कामहरू भए त्यसलाई ठ्याक्कै त्यो शक्तिले पक्रियो। कति बेला हान्नुपर्छ भने काङ्ग्रेसमा आधी मान्छे जति यो सरकारकै विरुद्धमा थिए, एमालेमा पनि आफ्नै पार्टीका विरुद्धमा केही मान्छे थिए, धेरै राजनीतिक पार्टीको त मैले भन्नु नाम लिन्न किनभने रिसाइहाल्नुहुन्छ होला। आफूले सम्झिनु कहाँ कहाँ भड्काइयो, कहाँ कहाँ गइयो, आफैले बुझ्दा भइगयो। त्यस कारणले मैले उहाँले भनेको कुरामा के सहमत छु भने सार्वजनिक सम्पत्ति साझा हो। यहाँ जसो जुनसुकै अहिले मानिलियो जेनजीले चाहे जस्तो, उनीहरूले भने जस्तो, उनीहरूको सपना जस्तोको सरकार बन्दा पनि बस्ने ठाउँ त यही नै हो, अर्को नयाँ त बनाउँदैन। त्यस कारणले हामीले सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ।
ORS original rehydration salts.
कार्यक्रममा बोल्दै माओवादी केन्द्रका नेता तथा जेन जी आन्दोलनका पीडित समेत रहनुभएका रेवत राज पुरी गगन भन्नुहुन्छ, जेनजीका नाममा भएको आन्दोलन, यसबाट भएको क्षति योजनाबद्ध र सुनियोजित हो। यसमा नेपालको सेना र प्रहरी प्रशासनको समेत सहयोग रहेको थियो। यसले गर्दा 23 गते विद्यार्थीको निहत्या घटनाबारे प्रधानमन्त्री र गृहमन्त्रीले समेत जानकारी नहुनु, राज्य संयन्त्रलाई समेत थाहै नदिई भित्र भित्रै योजना बनाएर गरिएको यो विध्वंसकारी कामको छानबिन हुनपर्छ। पुरीले भन्नुभयो, देश नै डढाउने कुकर्ममा लागेकाहरूलाई राज्यले अहिले मुद्दा नचलाउनु भनेर आदेश दिइरहँदा अब ती विध्वंसकारीहरूलाई कसरी कारबाही गर्ने भन्ने बारेमा अन्य विकल्पका बारेमा समेत निर्णय गरिन आवश्यक रहेको उहाँको तर्क छ।
शान्ति सुरक्षा दिन नसकेको हो या दिन नखोजेको, एउटा डिबेटको विषय सुरु गर्न जरुरी छ। मेरो यसमा भिन्न तर्क छ। शान्ति सुरक्षा अस्ति अध्यक्षले के भन्नु भने हामीलाई बचाउने सेनाले सिंहदरबार सर्वोच्च अदालत किन बचाएन? के साँच्चै नेपाल आर्मीले चाहेको भए यी दमकमा यत्रा घटनाहरू हुन्थ्यो होला त? एपिएफ आएको थियो भने यत्रो घटना। अघि एउटा अम्बिकाजीले भन्नु आन्दोलनमा आएको सङ्ख्या ठुलो छैन, 100-150 200 भन्दा ठुलो सङ्ख्या छैन है, हजारौँको सङ्ख्या होइन नि त। योभन्दा हजारौँको सङ्ख्या त 62 63मा निकालेको छ, जनयुद्धमा निकालेको छ नि। हामी दसौँ हजारको मासमा त पुलिस हामीसँग भिन्न आउने होइन, हामीले भोगे होइन। सचेत राजनीतिक व्यक्तिहरूलाई दसौँ हजारको जुलुस लाखौँको जुलुसमा पुलिस भिन्न आउन सक्ने, ट्याप 100-150 भिन्न नसक्ने पुलिस चाहिँ होइन, पुलिसले नसकेको होइन। यो सिधा कुरा गर्नुपर्छ। म त यो बहस गर्नेवाला छु अलिक पछि। नसकेको होइन कि नसक्ने बनाइयो माथिबाट प्लान। तल विचार डिएसआरलाई यहाँ डिआइजीहरूलाई भन्न धेरै काम छ, कुरा माथि नै छ, माथि नै प्रधानमन्त्रीलाई थाहा छैन, गृहमन्त्रीलाई थाहा छैन। म जतिसुकै आवेग, रिस, प्रतिशोध या चाहिँ चित्त नबुझे पनि दृष्टिकोणमा ओलीको एउटा कुरामा, त्यति बेला प्रधानमन्त्रीको एउटा कुरामा कहीँ न कहीँ हामीले विचार पुर्याउन जरुरी छ।
यस्तै नेपाली काङ्ग्रेस दमकका सभापति प्रकाश प्रसाईले भदौ 23 र 24 गतेको आन्दोलन अकल्पनीय भएको र आन्दोलनलाई उक्साउन समुदायका हरेक वर्गहरू नै सक्रिय रहेको पनि बताउनुभयो। प्रसाईले समाजका लब्ध प्रतिष्ठित भनिएका र सामाजिक रूपमा आफूलाई अगुवा भन्नेहरूले नै आन्दोलनकारीलाई सघाउन ढुङ्गा ल्याइदिने र हान्नका लागि प्रोत्साहन गरिरहेको, अब यहाँ जाउँ उहाँ जाउँ भन्दै उक्साइरहेको पनि घटना निकै चिन्ताजनक रहेको टिप्पणी गर्नुभयो। उहाँले अहिले दमक नगरपालिका, प्रहरी कार्यालय तथा सार्वजनिक सम्पत्ति समेत नछोडेकाहरूले भोलि फेरि अरूलाई चाहिँ बाँकी राख्लान् भन्ने ग्यारेन्टी नभएकोले संयमता अपनाएर सबै एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको पनि उल्लेख गर्नुभयो।
आन्दोलन गर्दै गर्दा 23 गतेको आन्दोलनमा स्कुल, बोर्डिङ स्कुलका युनिफर्म लगाएर विद्यार्थीहरू आएका थिए। उनीहरूले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दै थिए, नारा जुलुस गर्दै थिए। त्यहाँ अगाडि बढेर के भन्छ भने विभिन्न गतिविधि गर्नेहरू अन्य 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 मानिसहरू नै थिए। कोही महिलाहरू यहाँ अगाडि उभिँदै थिए, कोही हान्नलाई उपचार गर्दै थिए, कोही तल्लोपट्टिबाट के भन्छ भने बोरामा ढुङ्गा ल्याइदिएर के भन्छ हान्न लगाउनेहरू पनि थिए, होइन। त्यो जसले जहाँ जहाँबाट हामीले भूमिका निर्वाह गऱ्यौँ त्यो गलत गऱ्यौँ। आज नगरपालिका इलाका प्रहरी कार्यालयले नछोड्नेहरूले भोलि तपाईँ हामी कसैलाई पनि छोड्छ भन्ने नसोचौँ र तपाईँ हामी सचेत रहौँ। अब कार्यालयका कुराहरू, कर कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय लगायतका कुराहरूमा अलिकति के भन्छ नगरपालिकासँग होला अथवा के भन्छ अलिकति मान्छेहरू बढी रुष्ट भएका छन् भन्ने कुरो यो घटनाक्रमले पनि देखायो।
छलफलमा बोल्दै नेपाल मानव अधिकार संगठनका केन्द्रीय उपाध्यक्ष डाक्टर केपी सुवेदीले अहिलेको स्थितिमा आन्दोलनका बेला कसले के गर्यो, के बोल्यो भन्ने भन्दा पनि अब के गर्ने र कसरी गर्ने भन्ने कुरामा एकमत बनाउन आवश्यक रहेको सुझाव दिनुभयो।
त्यही पनि हाम्रो मानव अधिकार सङ्गठनले जुन बेला जतिखेर यो कु भएको छ यस्तो अवस्था मानव अधिकार सङ्गठनको वेबसाइटमा हेर्नुहोस्, हाम्रो राष्ट्रिय अध्यक्षले यो विधि यो कानुनभन्दा बाहिर जान सक्दैन भनेर स्टेटमेन्ट निक्लेको यहाँले पढ्दा हुन्छ। अब यो कि हामीहरू यहाँ एक दुईवटा गतिविधि नै नदेख्दा हाम्रो राष्ट्रिय इस्युमा भइसकेपछि राष्ट्रबाट हामी चल्ने हो क्या, व्यक्तिगत पर्सनालिटी हुँदैन, यो मैले जानकारी दिन चाहेँ। त्यसले गर्दा राज्य संयन्त्रमा पुलिस प्रशासन सारा A to Z नर्म तयार गरेर ल रेडी गो भन्दाखेरि ठक्क जाने हुँदा त यो अवस्था भयो भने यहाँ तपाईँ हामीले सबैले एउटा व्यक्तिलाई फलाना यो गरौँ त्यो गरौँ भन्दा पनि त्यो चिजमा हामीले जानुहुन्न होला, त्यसमा अल्मलिनुहुन्न। तपाईँ हामी सबै भनेको यही ठाउँका हौँ, नेपाली हामी सपुत हौँ होइन, नेपाली हामी सन्तान हौँ। तपाईँ हामीले विकास गर्ने कुरा चाहिँ यही कुरालाई राम्रो मोडालिटीमा जान सक्यौँ र यो अपनत्व सबैको हुने खालको राख्न सके त्यो आज यो अवस्था हुँदैन थियो कि भन्ने मलाई लाग्छ।
दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको सक्रियतामा भएको सर्वदलीय छलफलमा बोल्नेहरूले सिंगो दमक पुनर्निर्माण गर्न एकजुट हुनुपर्ने र यसमा दमक नगरपालिकाले नेतृत्व गर्नुपर्ने आशय व्यक्त गर्नुभएको थियो। यसपछि बोल्नुहुँदै नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले भन्नुभयो, सबैतिर जहाँ जहाँ क्षति भएको छ त्यहाँ उस्तै प्रकृतिका घटना भए त्यसभित्रका वस्तुगत अवस्था लगभग मिल्दछन्, जुन हेर्दा यो पूर्व योजना, तालिम र निर्देशन सहितको आक्रमण थियो र यसले पनि यो पुष्टि गर्दछ। यो घटनाको छानबिन हुन जरुरी छ। नगरपालिका यसबारेमा गम्भीर भएर लागेको छ, उहाँले बताउनुभयो।
पूर्वको 137 पालिका मध्ये सबैभन्दा बढी क्षति दमक नगरपालिका र इटरी नगरपालिका देखिन्छ र अन्य क्षति चाहिँ झापा, मोरङ, सुनसरीमा र इलाम, ताप्लेजुङमा यति जिल्लाहरूमा 5वटा जिल्लाहरूमा चाहिँ टेन्टेटिभ प्राय सबै वाडाहरूमा पनि क्षति भएको देखिन्छ र दमक नगरपालिकाको चाहिँ वाडाहरू हामी सबै बचे र साँझ अन्तिम चरणमा लगभग 6 बज्दा मेरो घर अगाडि आगो लगाइयो, त्यसपछि 6:30 को बिचमा हरि नेउपानेकोमा लगाइयो, 9 बजे नवीन बरालकोमा, त्यसपछि कर कार्यालय र भाटभटेनी नै लगेको देखिन्छ। मेरो आफ्नो व्यक्तिगत बुझाइमा र हामी सामूहिक हिसाबले पनि हेऱ्यौँ र एउटै ग्रुपबाट एउटा मोटरसाइकलमा केही एउटा ग्रुपबाट उनीहरू हतियार सहितको ग्रुपबाट एकै खालको क्षति देखिन्छ। पङ्खा दोब्रिएको छ, घर आगो लागेको छ, बोतलमा सलेजो सहित कोठा बलेको छ र भित्र फेरि कमर फुटेको छ, धारा भाँचिएको छ, पङ्खा पोको परेको छ, सामानहरू चोरिएका छन्। सबै ठाउँमा एउटै प्रकृतिको छ, जहाँ जलेर ध्वस्त भएको छ त्यहाँ पनि त्यही खालको क्षति छ। कहाँ आधा जहाँ आधा जलियो सामानहरू भए चोरी भए त्यहाँ पनि एकै प्रकृतिको भएको हिसाबले एउटै समूहबाट चाहिँ परिचालित हो कि।
छलफलमा दमकमा सक्रिय रहेका विभिन्न राजनीतिक दलका स्थानीय नेतृत्व, सामाजिक अगुवाहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा